फोन आइरहेको छ मलाई, राख।
पैसा छैन मेरो मोबाइलमा।
हेलो,
हेलो,
कहाँ हुनुहुन्छ?
म घरमा।
अनि आज मलाई 9 बजेतिर लिन आउनु न, ठ्याक्कै 9 बजेतिर पूर्व त्यो म्याजिक स्ट्यान्ड छेउमा, बोर्डिङ छेउमा क्या, बोर्डिङ छेउमा क्या, 9 बजे, ठ्याक्कै 9 बजे।
कहाँ जाँदैछ?
त्यहाँ गोरगाउँ आउनु पर्यो भनेको।
अनि म्याजिकमा आउनु भने
ए म्याजिकमा आउँदा आउँदा ढिलो हुन्छ कि, कहीँ हिँड्न दिँदैन नि त मलाई अहिले।
अब म्याजिकमा सबै आउनु भने।
ए मलाई बमिट पनि हुन आँटेको छ के, बमिट पनि भइरहेछ के मलाई।
अब त फोन गर्न मिल्छ होला नि।
यहाँ के अरे कल आउँदैछ दुबईबाट। लास्टै टेन्सन भयो नि, लास्टै टेन्सन भयो।
के भयो?
अर्को मङ्गलबार वीरेन्द्र नेपाल आउने अरे क्या। अर्को मङ्गलबार वीरेन्द्र नेपाल आउने अरे।
भइगयो त नि, किन टेन्सन लिनु?
अनि सुन छैन अनि काट्दैन मलाई।
अर्को मङ्गलबार?
अँ, आजको हप्ता क्या, आजको हप्ता। अनि छोराहरूसँग भन्दै थियो मेरो आजको हप्ताको फ्लाइट छ, अनि 7 बजेको फ्लाइट छ, त्यो आमालाई नभन्नु, कसैलाई नभन्नु, म फुत्त तिमीहरूलाई सरप्राइज दिन्छु भन्दै थियो क्या। अनि मैले।
जुन नराम्रो कामहरू जस्तो त्यो चाहिँ नि यौन दुराचारी कामहरू कार्यहरू गरिरहेको कुरा चाहिँ छोराहरूलाई पनि थाहा छ भन्नुभयो।
छोराहरूलाई हजुरको सबै थाहा छ। छोराले कतिजना सोद्धा हुन्छ, कतिजनाको उनीहरूले देखेका छन् नाम चाहिँ।
उहाँलाई सोद्धा हुन्छ यो कुरा?
अब कतिको भन्नु, म केटाहरूलाई दोष दिन्न, कोही पनि केटाहरूलाई म दोष दिन्न। केटाहरूलाई त उसले बोलायो, अब आए केटाहरू, म सबै चिन्छु केटाहरूलाई, धेरैलाई सबैलाई चिन्छु कि म प्रायः जसो सबैलाई चिन्छु। अब कतिपय दाईलाई पनि मैले यो नामै भनिदिएको छु। अनि अब त्यो उनीहरू नै आफ्नो तरिकाले गरी खाउन् होइन। अब कसैलाई आक्षेप लगाएर केही पनि हुँदैन मैले होइन, म आक्षेप लगाउन खोजेको नि होइन, कसैले दोष आरोप प्रत्यारोप लगाएर हाम्रो भविष्य छँदा पनि छैन। उनीहरूको पनि आफ्नो परिवार छ, फ्यामिली छ, उसले बोलायो होला, आयो होला, उसले आफ्नो तरिकाले रमाइलो गरी होला होइन। र त्यो उसको रमाइलोले मलाई मैले छोडिदिएँ उसको स्वतन्त्रताको लागि ऊ खुसी छ भने
ए उसको रमाइलोको लागि तपाईँले छोडिदिएको, स्वतन्त्र छोराछोरी समातेर बसोस् मौज गरोस् भन्ने छोडिदिएको।
हो, मैले त्यही छोडिदिएको, मैले त्यत्तिको छोडिदिएको।
बाफ्रे, तपाईँ त के तपाईँ नामर्द त होइन नि?
र मैले नामहरू त हो, मैले केटाहरूलाई 4-5 जना केटाहरूलाई आफैले कल गरेँ, मैले 4-5 जना केटाहरूलाई कल गरेँ होइन।
त्यस्तो पनि हुन्छ है, त्यस्तो नि हुन्छ है फेरि।
अनि केटाहरूले के भने मलाई भने, बुढो त साँच्चीकै गोज्याग्रो रहेछ नि, यत्रो यस्तो श्रीमतीलाई पनि अहिलेसम्म राखिरहँदो रहेछ भनेर मलाई नै भनेपछि चाहिँ, अनि मलाई नै भनेपछि चाहिँ यार अब अहिले त सुनिरहनु भएको होला, सबैले देखिरहनु भएको छ, को कोसँग को को चाहिँ बिनासँग कन्ट्याक्टमा हुनुहुन्थ्यो होला, के गर्नुभयो होला होइन, तपाईँले सुनिरहनु भएको होला। म त्यस्तो गोज्याग्रो पनि होइन, नामर्दो पनि होइन, केही होइन, एकदम केही होइन,
त्यस्तो त होइन नि। तपाईँ अलिकति तपाईँसँग यौन इच्छा शक्ति नभएको, तपाईँको अङ्गले काम नगरेको त होइन नि, अर्गेन्सले?
मजाले त्यस्तो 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 केही होइन, त्यस्तो केही होइन। नभए त उसले मलाई त्यो एनी टाइम ढोका थुन्ती भनेर मलाई ब्लेम त गर्दै गरिदिन्थ्यो, उसलाई थाहा छ नि त त्यो त।
ए हो
तर त्यो ढोका थुनेको भनेको फेरि अरू हो क्या, त्यो चाहिँ फेरि अरूको चाहिँ मलाई ब्याकफायर गरिदियो हो क्या, मलाई टाइम नदिने।
हो। ल एकछिन, तपाईँले बोलेको झुट पनि हुनसक्छ। हुन त यी बाबुहरू केटाकेटीहरू बोलेको त एउटा सत्य कुराहरू हुन्छ होइन। अब उहाँहरूको अलिकति हुनसक्छ एज अलिकति कम छ, सानै छन्, त्यसले गर्दाखेरि हामीले धेरै कुरा पनि सोध्न मिल्दैन। हामी ठिक्क सोध्छौँ, हामी जस्ता जस्तै राख्छौँ। दर्शकवृन्दहरू यो कुरालाई चाहिँ ध्यान दिएर तपाईँले पनि हेर्नुहोस् र न्याय अन्याय छुट्याइदिनुहोस्। नमस्ते बाबु।
नमस्ते हजुर।
बाबु, तपाईँको बुवाको नाम के हो?
वीरेन्द्र थापा।
आमाको नाम?
आमाको नाम बिना थापा।
मिना थापा। ठिक छ। तपाईँले कतिमा पढ्दै हुनुहुन्छ?
म 9मा।
9 पढ्नुहुन्छ। वास्तवमा बुवाले जुन चाहिँ कुराहरू भनिरहनु भएको छ, अलिकति नेगेटिभ कुराहरू आमाको बारेमा, के ती कुराहरू सत्य हुन्, साँचो हुन्?
हजुर, उहाँ एकदमै पहिलादेखि सुरु सुरुमा चाहिँ त्यो संवेदनशील अङ्गहरू देखाउनुहुन्थ्यो, ढोका लाएर देखाउनुहुन्थ्यो सुरु सुरुमा। अनि पछिबाट भेट्ने प्रक्रिया पनि भयो, भेटेको।
ए भिडियो कल मार्फत देखाउनुहुन्थ्यो?
हजुर, सुरु सुरुमा चाहिँ भिडियो कल मार्फत देखाउनुहुन्थ्यो, अनि पछि पछि भेट्न पनि जानुहुन्थ्यो कहिलेकाहीँ, हामीलाई छोडेर जानु।
छोडेर जानुहुन्थ्यो, के भनेर जानुहुन्थ्यो जाँदाखेरि?
हामीलाई उहाँ एउटा जागिर खानुहुन्थ्यो, कलेक्सन गर्ने जागिर हुन्थ्यो उहाँ। अनि हामीलाई चाहिँ
यो के अरे सहकारीमा
हजुर, अनि हामीलाई चुकुल लाएर भित्रै थुनिदिनुहुन्थ्यो। अनि उहाँ हजुर, हामीलाई
भित्र थुनिनुहुन्थ्यो। अनि भित्र थुनेपछि टोयलेट दिसा पिसा खाने पानी खाने पिउने के गर्नुहुन्थ्यो तपाईँहरू?
त्यहाँ त्यहीँभित्र थियो रुम, टोइलेट चाहिँ त्यहीँभित्र थियो।
ए भित्र थियो।
हजुर, अनि त्यहाँ बेलुका आउनुहुन्थ्यो, राति आउनुहुन्थ्यो बाबा।
ए बिहानदेखि एकैचोटि राति। त्यति बेला तपाईँहरूले के सोच्नुहुन्थ्यो आमालाई?
अब बाबा पनि हुनुहुन्न थियो, बाबा नि विदेश हुनु आर्मी हुनुहुन्थ्यो। अनि उहाँ पनि हुनुहुन्न थियो। अनि अलिकति एक्लो चाहिँ महसुस भयो।
आमा, आफ्नो जन्मदिने आमाको त्यस्तो हरकतहरू, त्यस्तो व्यवहारहरू देख्दाखेरि तपाईँलाई चाहिँ के बित्यो त्यति बेला?
हामीलाई अलिअलि एक्लो महसुस भयो।
नराम्रो लाग्यो है आफ्नो आमाले त्यस्तो चाहिँ नि गलत काम गरिरहँदाखेरि।
हजुर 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 हजुर।
त्यो त छर्लङ्ग देख्नुभयो नि तपाईँले होइन? के के देख्नुभयो ल, देख्यो सत्य सत्य कुरा भन्नुहोस् ल।
हामीले त्यो बसन्त भन्ने मान्छेसँग चाहिँ उहाँले संवेदनशील अङ्गहरू देखाउनुहुन्थ्यो। अनि एकचोटि उहाँ आफैले पनि स्वीकार्नु भएको थियो त्यस्तो मैले देखाएको हो पनि, अनि अब यो गल्ती मबाट हुँदैन भनेर बाबासँग नि भन्नुभएको थियो।
स्वीकारेपछि माथि पठाइदिनु
अनि स्वीकार्नुभयो। अनि स्वीकारेर बाबाले चाहिँ विकास अङ्कल, विकास मामासँग कुरा गर्नुभयो। अनि उहाँले चाहिँ पहाड पठाइदिनु भनेर भन्न थाल्नुभयो। अनि पहाड पठाएपछि माथि सबैजना बस्न खुसी नै चलिरहेको थियो जीवन। अनि पछिबाट फेरि अरूसँग लाग्न थाल्नुभयो।
अरूसँग चाहिँ कहाँ कहाँ मान्छे जस्तो लाग्ने?
अरू त्यहाँ मित दाई भन्ने चिन्नु भएको छ होला, उहाँसँग लाग्नु भएको थियो।
मित दाई, आफ्नै मित दाईसँग
होइन,
र त मित दाई होइन, हामीले सोध्न
भनेको नाम मित दाई चाहिँ त्यो एउटा तपाईँहरूको लागि चाहिँ
उसलाई चाहिँ मितै भन्थ्यो।
हामीलाई त्यो विजय मामालाई सोध्न खोज्दा पनि उहाँले होइन मैले कसैसँग नि मित लगाएको छैन भनेर भन्नुभएको थियो।
है।
हजुर।
जस्तो अरू के के गर्नुहुन्थ्यो?
माइतमै बस्नुहुन्थ्यो। अनि थेरापी गर्न जानुहुन्थ्यो बिहान बिहान। अनि उहाँ त्यही मित दाईसँगै जानुहुन्थ्यो। हामीलाई अलिअलि शङ्का लाग्थ्यो त्यतिखेर चाहिँ।
हो जस्तो हो बाबु, हाम्रो सानो बाबुले नि हेर्नु भएको छ।
हजुर
तपाईँ कति वर्ष पुग्नुभयो?
11।
ए तपाईँ 14 वर्ष होइन?
हजुर।
तपाईँले के देख्नुहुन्थ्यो?
मैले चाहिँ खास गरी देखिरहन्थेँ बसन्तहरूलाई देखाएको अनि प्रहलादहरूलाई।
तपाईँकै अगाडि आमाले भिडियो कल गरेर आफ्नो चाहिँ संवेदनशील अङ्गहरू, गोप्य अङ्गहरू देखाउनुहुन्थ्यो।
हजुर, हामी चाहिँ सुतेको भन्ने लाग्थ्यो उहाँलाई, तर हामी सुते हुँदैन थियौँ। अनि
ए निधाको नाटक गर्नुहुन्थ्यो तपाईँहरू है?
हजुर, अनि नाइट ड्रेसहरू देखाउनुहुन्थ्यो।
अनि अरू के गर्नुहुन्थ्यो?
अनि एक दिन चाहिँ एउटा मासु पसले भन्ने थियो, अनि हामीलाई चाहिँ बिस्कुट दिन पठाउनु भयो होइन। अनि त्यहाँदेखि सुरुमा चाहिँ जामा र त्यो जामा र ऊ लाउनु भएको थियो क्या, स्ल्याक्स। अनि पछिबाट हामी बिस्कुट लिएर आउँदाखेरि चाहिँ त्यो स्ल्याक्स पनि थिएन, जामा पनि फेरेकै थियो क्या, कपडा सबै फेरेको थियो।
सबै फेरेको थियो है।
हजुर,
त्यो मासु काट्ने अङ्कल चाहिँ त्यहीँ आउनुभएको थियो कि कस्तो, घरमै आउनुभएको थियो
अँ, घरमै आउनुभएको थियो। हजुर,
हामीले त्यतिखेरै बाबालाई कल गरेर सँगै बसेको पनि देखेको थियौँ।
है? है यस्तो हो। अनि तपाईँहरूलाई चाहिँ के भन्नुहुन्छ आमाले?
हामीलाई आमाले
के भन्नुहुन्छ त्यस्तो गर्दाखेरि?
हामीलाई त केही भन्नुहुन्न। अनि हामीलाई चाहिँ धेरै पटक त्यो कलमा बोल्दाखेरि आवाज त बाबा जस्तै थियो क्या, अनि बाबा भन्न लाउने, बाबा भन्दै गफ गर्न लाउने, फेरि हामी पनि हो भन्थ्यौँ कि सानै थियौँ त्यतिखेर त, अलिक
सानै थियौँ, सानै थियौँ, छुट्याउन सक्ने, के गलत के सही छुट्याउन सक्ने अवस्था थिएन।
6 वर्ष थिएँ म। हजुर
त्यसो गर्दा अलिकति तपाईँलाई दुःख लाग्छ जस्तो लाग्यो है। तपाईँ आँखामा तपाईँको आँसु पनि आइरहेछ, दुःख लाग्छ है त्यो कुराहरू सम्झँदा।
हजुर, लास्टै
तपाईँहरू रुनु पनि भयो त त्यति बेला?
अँ अँ एक्लै महसुस हुन्थ्यो।
रुनुहुन्थ्यो एक्लै एक्लै?
दाजुभाइ मात्रै बस्थ्यौँ, चुकुल्लाएर थुनिदिनुहुन्थ्यो, आफू कलेक्सन गर्न जानुहुन्थ्यो, राति आउनुहुन्थ्यो।
है त्यो गलत काम हो नि है।
हजुर।
तपाईँले सम्झाउनु भएन आमालाई?
हामीले सम्झाएको।
अरू कुरो के के गर्नुभयो आमाले, जस्तो त्यति गर्नुभयो होइन?
भेट्न पनि जानुहुन्थ्यो। अनि एकचोटि चाहिँ हामीलाई एउटा मुस्ताङ होटल भन्ने ठाउँमा छोडेर उहाँ चाहिँ जानुभएको थियो।
हामी हो त्यतिखेर छतमा सुताइदिइरहेको थियो एउटा ऊ झुल उ गरेर, उनीहरू चाहिँ कहाँ सुते हो त थाहा भएन, तर हामीलाई चाहिँ हो त्यतिखेर खोइ पुलिसले हामीलाई खोज्दैछ भनेर डराइदिनुहुन्थ्यो। अनि हामी पनि होला भन्दै त्यहीँ
धामीकोमा जाने ठाउँमा हामीलाई त्यहाँ छोडेर जानुभएको थियो।
हो त्यस्तो है।
हजुर हजुर
अनि तपाईँहरूले आफ्नो आमाले त्यस्तो गलत काम गरेको सबै कुरो थाहा पाउनुभयो।
हजुर।
अनि त्यसपछि तपाईँ नदेखे नजाने जस्तो गर्नुभयो।
देखेर नि नदेखे जस्तो। हजुर।
अनि तपाईँहरू जब आमाले चाहिँ छाडेको चाहिँ तपाईँहरूलाई कति हो, तपाईँहरूको साथ छोडेको चाहिँ
हाम्रो 3 वर्ष पुरा भयो, अब 4 वर्ष लाग्न आँट्यो।
3 वर्ष पुरा पुगेर 4 वर्ष भयो तपाईँहरूको साथ टोटल्ली छोडेर जानुभयो।
हजुर हजुर।
कहिले पनि बिचमा फोन गर्नु भएन।
कहिलेकाहीँ गर्नुहुन्थ्यो, हामी उठाउँथ्यौँ, बोल्थ्यौँ।
बाबासँग पनि बोल्न नदिने।
त्यस्तो गर्नु। तपाईँहरूलाई नढाँटी भन्नुपर्दा बाबाकोले धेरै तपाईँहरूलाई माया गर्छ कि आमाले माया गर्छ? यसो विचार गर्दाखेरि
बाबाले नै, आमाले हामीलाई माया गर्नुहुन्न।
माया गर्ने भए छोडेर जानुहुन्थेन है।